राम्रो भइरहेको। रिटेक हानौँ त। ल अब त्यो गीतलाई फेरि गाउँ त।
गायन गाउँदैछु नि त। ल। जन्मे हुर्के देशको माटोमा माया मुटु भरि छ, जन्मे हुर्के देशको माटोमा माया मुटु भरि छ, चाचरी पाखा लैबरी भाखा आँखा भरि छ, चाचरी पाखा लैबरी भाखा आँखा भरि छ।
नयाँ जेनेरेसन त जस्तो मेरै फ्यामिलीमा मलाई नेपालमै मरौँ जस्तो लाग्छ मलाई, अब सद्गति यतै होस् भन्ने जस्तो लाग्छ।
हजुर,
किन भन्दाखेरि चाहिँ म पुरानो पिँढीको मान्छे, यहाँ ऊ भएको मान्छे, तर नयाँ जेनेरेसनमा त्यो भावना छैन। फेरि त्यो कहिले कहिले मलाई चाहिँ आफै अपराधबोध के हुन्छ भन्दाखेरि चाहिँ मैले आफ्नो छोराछोरीलाई त मैले आफ्नै हातले लगेर विदेशी बनाए जस्तो पनि लाग्छ कहिले कहिले। उमङ्ग जोस चाहिँ मलाई पनि यस्तो बुढेसकालमा पनि म पनि बाहिर गएर के गर्नु जस्तो लाग्छ।
गाउँ गाउँ जस्तो लाग्छ। नमस्कार, म्युजिक खबर अनलाइन टिभीको यो श्रृङ्खलामा आज हामी जुटेका छौँ। आज हामीसँग भर्खरै रिलिज भएको नेपाली मनका तीनवटा स्रष्टाहरू हुनुहुन्छ, जो आफैमा नेपाली गीत सङ्गीतको लागि एउटा उदाहरणीय हुनुहुन्छ। त्यसैले पनि आज हामी उहाँहरूको सामु म्युजिक खबरको कुराकानी गर्दैछौँ। उहाँहरूलाई स्वागत गरौँ म्युजिक खबर अनलाइन टिभीमा तिनैजना स्रष्टाहरूलाई। यहाँ हुनुहुन्छ सङ्गीतकार शक्ति वल्लभज्यू, उहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ गायक हुनुहुन्छ सुमित खड्काज्यू र गीतकार हुनुहुन्छ
नमस्कार।
नमस्कार हजुर, धन्यवाद हजुर।
कृष्णबहादुर थापाज्यू। तिनैजनालाई स्वागत छ। अब एल्बम रिलिज भयो, एल्बम रिलिज पछिको अवस्था चाहिँ कस्तो चलिरहेको छ? सङ्गीतकारज्यूबाटै सुरु गरौँ।
यो वास्तवमा यो अल्बम नेपाली मन
हजुर,
एकदमै राम्रो राष्ट्रिय गीतको अल्बमको रूपमा मैले पनि लिएको छु, सिर्जनाको हिसाबले पनि। यो मेरो सातौँ अल्बम रिलिज भएको छ राष्ट्रिय गीतको मात्रै। यो सातौँ सिरिजमा आएर कृष्णबहादुर थापाज्यू जब एकदमै राम्रो रचना गर्नुभएको छ, यसमा उहाँले लेख्नु भएको छ र पाँचवटा गीतहरू, राष्ट्रिय गीतहरू, विविध किसिमका राष्ट्रिय गीतहरू जसले हाम्रो देशको भावनालाई, हाम्रो माटोको भावनालाई, आफ्नो पीडालाई, हाम्रा दाजुभाइ दिदीबहिनीको पीडालाई, जो देश बाहिर पनि बस्नु भएको छ ती पीडालाई, सबै कुरा यो देशको समग्र यो गौरवताका कुराहरू, राष्ट्रिय गौरवका कुराहरू, यी विविध विषयहरूलाई चाहिँ समेटेर एउटा यो राष्ट्रिय गीतको अल्बम नेपाली मन बनेको छ। वास्तवमा सङ्गीतकारको हिसाबले यो सातौँ अल्बममा आउँदाखेरि मैले सोचेको भन्दा राम्रो रिजल्ट पाएको मैले महसुस गरेको छु।
धेरै राम्रो भएको छ।
आज म एकदमै सन्तुष्ट छु।
भनेपछि कृष्णबहादुर थापाको शब्दले पनि तान्यो कि त हजुरलाई यो एल्बम फिलिङ्स त आउनु पऱ्यो।
एकदमै तान्यो उहाँले, एकदमै एकदमै उहाँलाई आफूलाई पीडा भएको कुराहरू, आफूले पीडा बोध गरेका कुराहरू, आफूले अनुभूत गरेका कुराहरू, स्रष्टाहरूले आफूले भोग्नुपर्छ भन्ने कुरा पनि छैन। आफूलाई पीडा बोध हुनसक्छ, कुनै अनुभूत हुनसक्छ, कुनै देखिन सकिन्छ। यी सबै कुराबाट वास्तवमा एउटा उहाँ मेच्योर्ड पनि हुनुहुन्छ, उमेरको हिसाबले पनि मेच्योर्ड हुनुहुन्छ, अनुभवको हिसाबले पनि मेच्योर्ड हुनुहुन्छ, त्यस्तै गरेर उहाँ सिर्जनाको हिसाबले पनि मेच्योर्ड हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। यो मेच्योर्ड म पनि आफै पनि एकदम एक किसिम उमेरको हिसाबले अलिक माथि नै भइसकेको र उहाँ पनि एउटा चाहिँ उमेरको हिसाबले माथि नै भएको र अनुभवको हिसाबले हामीहरूको एउटा वेभलेन्थ पनि मिलेको हो कि यसमा, त्यो पनि मलाई महसुस भएको छ। त्यस कारणले पनि राम्रो भएको छ भने, तर हामी दुइटालाई डोर्याउने एउटा युवा पनि छ सँगै, फेरि त्यो युवा चाहिँ हाम्रो गायक, राष्ट्र गायक सुमित खड्का हो। ऊ चाहिँ एउटा सूत्र हो फेरि हाम्रो चाहिँ, यो हाम्रो उमेरलाई पनि बाँध्ने सूत्र चाहिँ उही हो र उनको भूमिका र हामी दुइटा हाम्रो सृजनालाई बोकेर अगाडि कुद्ने चाहिँ, दौडिने चाहिँ फेरि त्यो सुमित खड्का, राष्ट्रगायक सुमित खड्का हो।
दुईजनालाई एक ठाउँमा बाँध्ने।
यो एउटा संयोग, यो एउटा हाम्रो मिलन, यो अल्बमको एउटा ब्युटी हो जस्तो मलाई लाग्छ।
यतिखेर हामी फेरि गायकतिर लाग्यौँ। नेपाली मन निस्क्यो बजारमा, छैटौँ एल्बम हजुरको राष्ट्रिय गीतको
मेरो एकल शक्ति वल्लभ दाईको सातौँ, मेरो छैटौँ र मलाई लाग्छ अधिकांश मेरो राष्ट्रिय गीतको एकल होस् या सामूहिक होस् या कलेक्सन एल्बम होस्, शक्ति दाईको सङ्गीतमा मैले गाइरहेको छु।
छैटौँ। किन हो यो शक्ति दाईसँग मात्रै हजुरको अलि बढी देखिएको, के टर्म छ त्यसमा?
अब उहाँ एकदम अब आफैमा प्रिय, एकदम लोकप्रिय पनि अनि मेरो प्रिय दाई पनि हुनुहुन्छ होइन। धेरै माया गर्नुहुन्छ, मायाले नै साँच्चै म टिकेको छु।
हजुर हजुर,
धेरै माया गर्नुहुन्छ, माया एकै ठाउँबाट मैले पाइरहेको छु, मैले धेरै ठाउँ माया खोज्न मैले जानै पर्दैन, एकदमै छ मलाई।
मूल स्रोत मायाको यही नै छ।
एउटा यसमा मलाई थप्न मन लागिहाल्यो। वास्तवमा गायकहरू, म त अब विविध गायकहरू मसँग सम्पर्कमा छन्, भाइ बहिनीहरू हुनुहुन्छ।
र त्यसमा चाहिँ जस्तो मैले अल्बम गर्दैछु अथवा गीतहरू गर्दैछु भन्दाखेरि राष्ट्रिय गीतलाई बढी चासो दिएर सोध्ने चाहिँ गायक फेरि सुमित खड्का हो।
सुमित खड्का।
त्यसले गर्दा पनि मेरो बढीभन्दा बढी मैले पनि यसो हेर्छु, यो राष्ट्रिय गीत चाहिँ सुमित भाइले न्याय गर्छ होला है भन्ने लागेपछि म पनि प्रस्ताव फेरि सुमित भाइलाई पनि दिने र उनले पनि त्यसमा प्रति आकर्षण बढी देखाउने। जस्तो अरू गायकलाई सँगै आधुनिक गीत र राष्ट्रिय गीत राख्यो भने उसले आधुनिक गीत छान्छ भन्दैन, सुमित भाइले राष्ट्रिय गीत छान्छ उसले।
हो,
यो दुइटा, यो उसको आकर्षण र मेरो पनि पर्फर्मेन्सको हिसाबले उसले राम्रो पर्फर्मेन्स गर्छ भन्ने मेरो विश्वास। यो दुइटै कारणले गर्दा पनि मेरो पनि सबभन्दा राष्ट्रिय गीत बढी सुमित खड्काले नै गाएको छ।
जस्तो राष्ट्रिय गीत मात्रै धेरै गाउनु भएको छ हजुरले,
हजुर,
होइन, एकदम हजुर हजुर,
हुन त आधुनिक नै धेरै छ भने पछिल्लो समय आउँदै गर्दा 100 भन्दा प्लस चाहिँ राष्ट्रिय गीत हजुरका छन् होइन?
पक्कै
पहिला त आधुनिक गीतहरू, चलचित्र गीतहरू धेरै थिए, तर अहिले पछिल्लो समयलाई चाहिँ हजुरले राष्ट्रिय भावका गीतहरूलाई मात्रै किन फोकस दिइरहनु भएको छ?
हो,
पक्कै पनि अहिले देशको आवश्यकता भन्छु म चाहिँ राष्ट्रिय गीतलाई चाहिँ।
हजुर
चाहे हामी देशमा बसौँ या विदेशमा बसौँ, सबले चाहिँ देशकै माया खोजिरहेछन्, देशलाई माया गरौँ भन्ने भावना जागिरहेछ।
हजुर
अनि हामी देशभित्र चाहिँ हामी आफू आफू लडिरहेका छौँ आफूहरू होइन, विभिन्न अब राजनीति होस् या विभिन्न जातीय होस्, त्यसको लागि पनि हामीले एकताको आह्वान गर्दैछौँ हामीले।
हजुर
त्यसको लागि पनि मैले चाहिँ राष्ट्रिय गीतको बढी भूमिका हुन्छ कि हामीले गीत गाएको चाहिँ धेरैभन्दा धेरै जनमानसमा हामीले यो सङ्गीत मार्फत पुर्याउन सक्छौँ। भाषणभन्दा पनि आकर्षण हुन्छ यो गीत सङ्गीतमा, बढी तानिन्छ, बढी मान्छे सुन्छन्। एउटा हाम्रो भनौँ न गीत सङ्गीतको एउटा एट्र्याक्सन पनि हो, चाँडो पुगाउने हरेक मानवमा।
हजुर,
त्यसले गर्दा पनि मलाई चाहिँ राष्ट्रिय भाव तानिरहेछ।
राष्ट्रिय भावले तान्यो।
मलाई
कहिले कहिले लाग्दैन राष्ट्रिय भावभन्दा म अरू गीतहरू नै गाउन पाए हुन्थ्यो जस्तो स्टेजमा चढिसकेपछि?
गाइरहेछु मैले, किन मैले जब तपाईँले 100वटा भन्दा बढी राष्ट्रिय गीत भन्नुभएको छ भने मैले 500 भन्दा बढी त अरू गीत आधुनिक गीतहरू चलचित्रमा गाइरहेछु भनेपछि त्योभन्दा बढी त राष्ट्रिय गीतभन्दा त बढी मैले आधुनिक गीतहरू गाएको छु नि होइन।
आधुनिक गाउनु हो,
तर पनि देशको आवश्यकता अहिले हामीले पनि केही गर्न सक्छौँ, एउटा युवा गायक गर्न सकौँ।
गीत सङ्गीतबाट केही गरौँ होइन, ऊर्जा थपौँ भन्ने चाहिँ हजुरलाई लाग्यो।
हजुर, एकदमै हो।
गीत दाई भातिर आउँछु म।
हजुर
दाई विदेश बस्नुहुन्छ, प्रवासमा बस्दाखेरि अहिले राष्ट्रिय मन बोकेर आउनु भएको छ, नेपाली मन, राष्ट्रिय मन बोकेर आउनु भएको छ।
हजुर हजुर।
कस्तो त्यतिखेर चाहिँ माया प्रेम हिजोको अवस्थामा त लेख्नु भएको थियो, तर त्यसैलाई नि फेरि सुरु गरौँ जस्तो लाग्यो?
के अरे तपाईँले भनेको त्यो सही कुरो हो। यो आधुनिक गीतहरूको श्रोताहरू पनि लगभग 3 करोडै छन्,
हजुर
यो राष्ट्रिय गीतको थोरै छन्। तर मलाई के अलि अनुभूति भइरहेको छ भन्दाखेरि चाहिँ राष्ट्रिय गीत लेख्दाखेरि चाहिँ एकदमै छाती चौडा भइरहेछ, गर्व महसुस गरिरहेको छु र मैले सायद केही दिन सकिरहेको छु जस्तो पनि लाग्न थाल्यो।
हजुर,
अब अलि आवश्यकता पनि जस्तो हाम्रो सुमित भाइले भन्नुभयो, पहिला के थियो भन्दा चाहिँ हामीहरू सबै नेपाली थियौँ, तर अहिले मलाई लाग्छ अहिले हामीहरू नेपाली छैनौँ, हामीहरू चाहिँ जात जातमा चाहिँ विभाजित भएको छौँ। र यति बेला चाहिँ राष्ट्रिय गीत मार्फत राष्ट्रिय भावनालाई जगाउन सक्यो भने एकतामा ल्याउने, राष्ट्रिय एकतालाई बलियो गर्नको निम्ति राष्ट्रिय गीतको आवश्यक छ भनेर चाहिँ म यसैमा लागिरहेको छु, सन्तुष्ट छु।
एकतामा ल्याउनुपर्छ भन्ने लाग्यो।
हजुर।
जस्तो अब स्वदेश हुँदा त्यति गीत सङ्गीतमा लाग्नु भएन हजुर पक्कै पनि, तर प्रवास पुगेपछि बढी गीत सङ्गीतमा आकर्षित किन नेपालीहरू यसरी आकर्षित हुन्छन्?
अब कस्तो भयो भन्दाखेरि चाहिँ अब नेपालमा बस्दाखेरि अब आर्थिक भार पर्छ मान्छेहरूलाई र आर्थिकलाई बलियो बनाउन चाहिँ विदेशमा पुग्छन्। विदेशमा पुग्दाखेरि उहाँको संस्कृतिले फेरि हामीलाई चाहिँ थिचोमिचोमा पार्छ।
हजुर,
त्यो थिचोमिचोमा पार्दाखेरि चाहिँ बल्ल त्यहाँ त्यसपछि चाहिँ अब मेरो देशमा भए त मलाई यसरी कसैले थिचोमिचो पार्न सक्ने थिएन भन्ने भावनाको विकास हुँदो रहेछ र माया बढी लाग्छ,
देशको माया बढी माटोप्रति हो।
बहुत एकदमै बढी लाग्छ देशको राष्ट्रियताप्रति, माटोप्रति, संस्कृतिप्रति, भाषाप्रति र आफू जन्मेको ठाउँको त्यो बेग्लै हुँदो रहेछ माया।
संस्कृतिप्रति
त्यो विदेशमा गएर मात्रै बुझिन्छ जस्तो लाग्छ मलाई।
तर पनि विदेशमै फेरि उतै बसोबास उतैको नागरिकता लिएर बस्छन् नेपालीहरू, किन त अब यति माटोप्रति यत्तिको माया गर्ने मान्छे फेरि किन उतै पलायन हुन्छन् होला यो फेरि?
उहाँ कस्तो छ भन्दाखेरि चाहिँ वास्तवमा भन्नुपर्ने हो भने चाहिँ उहाँको गभर्मेन्टको सिस्टम कस्तो छ भन्दाखेरि मान्छेलाई चाहिँ फर्किन नदिने। जस्तो एउटा कुनै मान्छे जान्छ उहाँ गएपछि उसको एउटा बाध्यता के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ घर किन्न पर्ने बाध्यता हुन्छ, सधैँ रेन्टमा बसेर त हुँदैन। त्यो घरको मोर्गेज तिर्ने चक्कर यस्तो सुरु हुन्छ उसको कि ऊ त्यहाँबाट उम्किन पाउँदैन। अब उसले 25 वर्षमा चाहिँ त्यो मोर्गेज तिर्न पर्यो। अब त्यो घर छैन भनेपछि फेरि उसको क्रेडिट इन्फर्मेसन पनि राम्रो हुँदैन।
अब त्यो क्रेडिट रिफरेन्स बनाउनुको लागि उसले चाहिँ त्यो बाध्य भएर त्यहीँ बस्नुपर्ने स्थितिमा घर किन्न पर्यो।
घर किन्नु पर्यो
घर किन्दाखेरि चाहिँ मोर्गेज तिर्नुपर्छ, त्यहाँबाट नानीहरूलाई पनि पढाउनु पर्यो। अब त्यही क्रममा चाहिँ यस्तो मान्छेहरू चाहिँ अल्झिन्छन् कि फर्केर आउने ऊ नै हुँदैन,
होइन, जिन्दगी किस्तामा बिताइदिन्छ,
उही किस्ता किस्तामा किस्तैमा बित्छ। सही कुरो हो।
किस्तामा जिन्दगी बित्छ।
र नयाँ जेनेरेसन त जस्तो मेरै फ्यामिलीमा मलाई नेपालमै मरौँ जस्तो लाग्छ मलाई, अब सद्गति यतै होस् भन्ने जस्तो लाग्छ।
हजुर
किन भन्दाखेरि चाहिँ म पुरानो पिँढीको मान्छे, यहाँ ऊ भएको मान्छे। तर नयाँ जेनेरेसनमा त्यो भावना छैन फेरि। त्यो कहिले कहिले मलाई चाहिँ आफै अपराधबोध के हुन्छ भन्दाखेरि चाहिँ मैले आफ्नो छोराछोरीलाई त मैले आफ्नै हातले लगेर विदेशी बनाए जस्तो पनि लाग्छ कहिले कहिले, बडा दुःख लाग्छ त्यो छ।
हजुर। यतिखेर फेरि म सङ्गीतकारतर्फ शक्ति दाईतर्फ केन्द्रित हुँदै गर्दा हिजोको चलचित्रका गीतहरू होइन, उकाली ओह्राली देखि होइन धेरै चलचित्रका गीतहरू छन्।
हजुर हजुर
ती गीतहरू र अहिलेको गीतहरूमा यसो मूल्याङ्कन गर्दा दाइलाई कस्तो लाग्छ अनुभूति? गीत सङ्गीत त उही नै हुन्, सीमा हुँदैनन् होइन सङ्गीतका, तैपनि अनुभव त हुन्छ नि।
हजुर हजुर, पक्कै पक्कै हो, पक्कै हजुर। अलि फरक छ। अब हिजोको दिनमा चलचित्रको सन्दर्भमा कुरा गर्दाखेरि चलचित्रमा म 47 सालमा चलचित्रमा पहिलोचोटि सङ्गीत गरेका हुँ।
हजुर
त्यो बेलाको चलचित्रमा सङ्गीत कसरी गर्ने भन्ने एउटा वातावरणै अलग खालको थियो, जुन वातावरण अहिले छैन। त्यो वातावरण जस्तो उदाहरणको लागि त्यो बेलामा म सङ्गीतकार भनेर जस्तो मलाई चाहिँ उहाँहरूले लिइसकेपछि मलाई स्टोरी सबै थाहा हुन्थ्यो, स्टोरी सिटिङ हुन्थ्यो र इभन गीतहरू कहाँ कहाँ राख्ने, त्यो फिल्मभित्रमा चाहिँ कसरी 5वटा गीत 6वटा गीत कसरी प्लेसिङ गर्ने, कस्तो कस्ता गीतहरू राख्ने, यी समय सल्लाहहरू सबै हुन्थे। विशेष गरेर डाइरेक्टर साहबले र स्टोरी राइटर अनि प्रड्युसर अनि म्युजिक डाइरेक्टर बसेर हामी सुरु सुरुको सिटिङ बसेर अब यो यो प्लेसिङमा यस्तो यस्तो खालको गीतहरू राख्ने भनेर एउटा प्लानिङ गरेर चाहिँ म्युजिक बनाइन्थ्यो। त्यस बेला अनि म्युजिक बनाइन्थ्यो। त्यसपछि म्युजिक पनि कसरी बनाइन्थ्यो, अनि गीतकार छानिन्थ्यो। त्यसपछि गीतकारलाई फेरि बोलाएर सिटिङ बसिन्थ्यो।
हजुर,
फेरि यो यो प्लेसिङमा यस्ता यस्ता खालको गीतहरू छन्, ल यो गीत चाहिँ रत्न शमशेर थापाज्यूलाई दिने, यो गीत दिनेश अधिकारीलाई दिने, यो गीत कृष्ण हरि बरालज्यूलाई दिने, होइन। यसरी चाहिँ गीतकार छानिन्थ्यो। त्यहाँबाट गीतकार छानेर उहाँहरूलाई दुईवटा तिनवटा गीत, दुईवटा तिनवटा गीत गरेर गीत छानेर दिएर उहाँहरू गीतमा वर्कआउट गर्न थाल्नुहुन्छ। म म्युजिकमा सोच्न थाल्छु, यो यो प्लेसिङको म्युजिकहरू छ भने म म्युजिकमा पनि वर्कआउट गर्न थाल्छु। अनि हामी संयुक्त बस्दै सिटिङ कति हुन्थ्यो कति हुन्थ्यो। पछि टोटल एउटा फिल्म भन्ने बित्तिकै एउटा म्युजिक बेस नै हुन्थ्यो, त्यो कम्प्लिट म्युजिक बेस र एउटा अल्बमै त्यहाँ 5-6 धेरै समय दिन्थ्यो र 5-6वटा गीत पनि हुन्थ्यो र अल्बम पनि हुन्थ्यो।
धेरै समय दिए,
त्यो बेलामा फलाना फिल्म भनेपछि सिमाना भनेपछि अल्बम छ, 6वटा गीतको अल्बम छ। र इभन यस्तोसम्म हुन्छ कि प्रोडक्सनको बेलामा त्यो अल्बम बेचेर त्यसले कमाएको पैसाले सपोर्ट गरे हुन्छ। त्यो खालको वातावरण पनि थियो, व्यापार पनि सँगसँगै थियो, त्यो खालको वातावरण थियो।
व्यापार पनि छ,
भन्दा अहिले त म चलचित्रमा त छुइनँ, त्यो अहिले हाल गरेको छुइनँ मैले, तर अहिले सुन्छु मैले।
तैपनि एल्बमहरू गरिरहनु भएको छ।
अहिले सुन्दाखेरि चाहिँ चलचित्रको लागि भनेर चाहिँ अहिले अब त्यस्तो खालको वातावरण रहेन, सिटिङ भन्ने हुँदो रहन्छ अहिले चाहिँ। अहिले चाहिँ यसो गीत हेऱ्यो, कसैले गीत बनाइरहेको छ भनेर यसो सुन्यो गएर अनि ट्याप्प समातेर ल्याएर गीत हाल्ने, त्यसको लागि लेख्ने होइन कि गीत एउटा खोजेर ल्याएर आफ्नोमा फिट गर्ने। अहिले त्यो परिवर्तन भएको रहेछ अहिले जस्तो लाग्यो मलाई, उल्टो रहेछ।
ठ्याक्कै उल्टो
चलचित्रको लागि भनेर हामी चाहिँ गर्थ्यौँ, अहिले चाहिँ चलचित्रलाई होइन, हामीले गीतहरू गरिरहेको हुन्छ, त्यो छानेर चलचित्रमा लगेर हालिदिने भनेपछि एकदमै सोचै फरक भएको छ।
छानेर चलचित्रलाई चाहिँ पब्लिसिटी गर्ने खालको गीत
यसले गर्दा पनि वास्तवमा केही अलि चलचित्र सङ्गीतहरू अलि हल्का भएको कारण पनि त्यही पनि हो जस्तो लाग्छ मलाई।
होइन, व्यावसायिकतालाई अलि हेरे अहिलेको किन हो, गुणात्मक भन्दा नि सङ्ख्यात्मकतिर बढिरहे होइन, कमजोर बनाए
किनभने बढी हेरेर व्यावसायिकताले बढी थिच्यो जस्तो लाग्छ। अलि सृजनशीलतालाई बढी भएर सृजनशीलतालाई चाहिँ अलिकति यो व्यावसायिकताले अलिकति कमजोर बनायो। यो दुइटै सँगसँगै जानुपर्ने चिज हो। चलचित्र भनेपछि व्यावसायिक हो, त्यसलाई हामीले नकार्न मिल्दै मिल्दैन, कुनै पनि हालतमा मिल्दैन। हामीले श्रोताको टेस्ट, हामीले दर्शकको टेस्टमा जानै पर्छ। तर दर्शक श्रोता भनेकोलाई हामीले एउटा कुरो के चाहिँ याद गरौँ भन्दाखेरि श्रोताहरूले दर्शकहरूले चाहिँ सस्तै चिजहरू मात्रै मन पराउँछ भन्ने कुरा होइन, महँगा चिजहरू पनि बिक्छन् बजारमा भन्ने कुरा पनि हामी प्रड्युसरले, हामी डाइरेक्टरले, हामी म्युजिक डाइरेक्टरले, हाम्रा गायकहरूले, हाम्रा गीतकारहरूले बुझ्न जरुरी छ। त्यो बुझाइमा केही कमी भएर अहिले मलाई केही खट्किएको जस्तो मैले चाहिँ महसुस गर्छु।
होइन, स्ट्यान्डर्ड श्रोताहरू पनि छन् होइन।
यस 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 जब हामी चाहिँ सुट किन्न जान्छौँ भने 1000 रुपियाँ लिएर गएर सुट चाहिँ हुँदैन, याद गर्नु होला। सुट हाल्ने भनेपछि 10,000को बजेटिङ पनि गरेर जानुपर्छ। 1000 सुट पाइन्छ, तर त्यो पाइएको सुट कस्तो गतिको हुन्छ त्यो पनि याद गर्नुपर्छ हामीले। त्यस कारणले यी कुरा म्युजिकको कुरा पनि त्यही हो।
भने सस्तो बेसार खायो भने पेट गडबड हुन्छ भन्छ नि होइन, भनेको अहिलेको सङ्गीतको बजार पनि त्यस्तै छ।
सस्ता म्युजिक मात्रै। यस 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 हुन्छ, त्यसले डेफिनेट रिजल्ट पनि त्यस्तो दिन्छ। त्यो एकदम त्यो खालको छ, 2 दिनै छ, 2 महिने 6 महिने छ। त्यो खालको चाहिँ कालजयी, त्यसले चाहिँ कालजयी जुन हामी सिर्जनालाई कालजयीको जुन रूपमा दिन्छौँ त्यो कुरामा चाहिँ कमी छ। यो कुरा चाहिँ शोचनीय अवस्था, फास्ट फुडले थिचिया छ अहिले।
फास्ट फुडको जमाना आएछ, थिच्या छ भनेको यो जङ्क फुड पनि हो, यसरी नै बुझौँ।
हजुर हजुर हजुर,
म सुमित दाईतर्फ आएँ। जस्तो दाईलाई हिजोको अवस्था चलचित्रमा दाईसँग पनि गाउनु भएको छ होइन, चलचित्रबाटै
चलचित्रबाट आएको गायक हो,
एकदम
आउनुभएको
चलचित्रबाट आएको गायक।
एकदमै
हजुर,
होइन, त्यो गायन र अहिलेको परिवेशको रेकर्डिङ, त्यो बेलाको रेकर्डिङ, यी दुईटालाई तुलना गर्दा कस्तो लाग्छ हजुरलाई अहिले?
पक्कै पनि फरक छ। मैले साँच्चै भन्नुपर्दा मैले त रेडियो नेपालमा पनि गीत गाइसकेको मान्छे, रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनबाट आएको मान्छे। त्यतिखेरको रेकर्डिङ र अहिलेको त धेरै फरक छ। अहिले त मलाई लाग्छ अहिले त जो पनि गायक हुनसक्छ जस्तो लाग्छ।
भने अहिले बढी नटबल्टु कसिँदो रहेछ,
एकदमै कसिन्छ जो पनि भन्दैछु तपाईँलाई, अलिअलि गुनगुनाउने मान्छे जस बाथरुम सिङ्गरसम्म जो छ ऊ अब स्टुडियो सिङ्गर हुनसक्छ।
म पनि प्र्याक्टिस गर्नुपर्ने भयो,
प्रविधिले त्यति सुविधा दिएको छ। र त्यतिखेरको सङ्गीतमा दाईको सङ्गीत चलचित्रमा मैले धेरै चलचित्रमा गीत गाउने अवसर पाएँ। त्यतिखेरको गीतहरू चर्चित पनि भएको थियो नेपाली चलचित्रमा। त्यही हो, अब अहिलेको प्रविधि फरक छ। अहिले अब तपाईँलाई अब अनलाइनको जमाना छ, अब होइन, यो त्यो युट्युबको जमाना छ।
जमाना छ,
अहिले चाहिँ तपाईँलाई रेडियोमै गीत बज्नुपर्छ भन्ने छैन या टेलिभिजनमै बज्नुपर्छ भन्ने छैन। अहिले मान्छे कोठाभित्र गीत गाएर पनि चर्चित भएका छन्, स्टुडियोमा पनि गाउनु पर्दैन अहिले त साँच्ची भन्नुपर्दा चर्चित भएका छन्।
अर्काको गाएर पनि चर्चित लाग्छ
कभर सङले लेखाएको छ होइन,
कभर भनेपछि ठ्याक्कै परिवर्तन आएछ।
धेरै परिवर्तन छ सङ्गीतमा पनि
अब गुणस्तर चाहिँ त्यो बेला र अहिलेको गुणस्तर त तुलनै गर्न मिलेन होइन, जता पनि कसिने भयो।
एकदमै।
तर अब यही तरिकाले हाम्रो सङ्गीत उद्योग गइरह्यो भने चाहिँ कहाँनिर पुग्ला यसो अनुमान गर्न सकिन्छ नि त।
हुन त अब लथालिङ्गै टाइपको भए पनि देश सम्हाले। तर मलाई एउटा खुसी चाहिँ के लाग्छ भने अरू बरालिएर हिँड्नुभन्दा गुनगुनाएर गीत गाउनु चाहिँ राम्रो ठान्छु म चाहिँ सबैलाई होइन।
पक्कै हो।
सङ्गीतमा रमाउनु भएको छ भने पक्कै पनि मलाई खुसी लाग्छ। कोही अब भनौँ न अब दुर्व्यसनीमा हुनु होला, त्यो कम्तीमा कोठाभित्र छ भने कम्तीमा त्यो लतमा जान सक्नुहुन्न।
सङ्गीतकै लतमा रह्यो
सङ्गीतमै एकदमै म्युजिकले तान्छ।
म्युजिकले तान्छ, सही।
अनि यसको लागि पनि म एकदम खुसी पनि लाग्छ यो प्रविधिहरू आएकोले कि यसमा तपाईँले बाहिर अल्मलिनु भन्दा अब सङ्गीतमा अल्मलिँदा पक्कै पनि राम्रो हुन्छ।
राम्रो हुन्छ। जस्तो अब यही अब गीत सङ्गीतको सिलसिलामा देश विदेश नै कुद्नु भएको छ, त्यहाँ चाहिँ कस्तो पाउनुहुन्छ नेपाली सङ्गीतप्रति?
पक्कै पनि नेपाली सङ्गीतलाई धेरै माया गर्नुहुन्छ र त विदेशमा कलाकारहरू एकदम जहिले पनि हेरौँ, हामी समाचारमा हेर्छौँ विभिन्न कलाकार, प्रायः कलाकार त विदेशमै हुन्छन् नेपालमा भन्दा पनि। अनि खुसी लाग्छ हामीलाई, मलाई पनि अवसर पाइरहेको छु विदेशमा। तर मलाई चाहिँ आफूलाई चाहिँ किन भाग्यमानी ठान्छु, मलाई त विदेशमा पनि राष्ट्रिय गीतै गाउन बोलाउँछन् मलाई, त्यो चाहिँ आफूलाई मैले भाग्यमानी ठान्दछु। सायद नेपालबाट कुनै कलाकारलाई पनि यस्तो अवसर मिलेको छैन होला जस्तो लाग्छ,
हजुर राष्ट्रिय गायनको लागि मात्रै जानुहुन्छ
राष्ट्रिय जाने।
राष्ट्रिय गीतै गाउनु भनेर बोलाउँछन् मलाई।
भनेपछि राष्ट्रिय भावमा बढी त्यहाँ रमाउँछन्, त्यहाँ मन पराउँछन्, तपाईँ पनि राष्ट्रिय भावमा मन पराउनुहुन्छ, त्यो कारणले पनि अलिकति मिलेको होला।
पक्कै पनि म एकदम तपाईँलाई अब भर्खरै नेपाली मन लिएर आएको छ, म पनि नेपाली मन विदेश जान्छु म पनि, र उहाँहरूको मन नेपाल लिएर आउँछु र त्यसरी म मिलाउने कोसिस गर्दैछु, मैले
बोकेर जानुहुन्छ, सङ्गीतकार गीतकारसँग फेरि मिलाउनुहुन्छ।
मिलाउँछु।
किन दाइ भातिर आएँ, दुईजनालाई एकल सोलो पर्फर्मेन्सका लागि मात्रै दुईजनालाई किन छान्नुभयो हजुरको नजरमा चाहिँ?
हजुर, के अरे
शक्ति दाई, सुमित दाईको।
हजुर, मैले पहिला उहाँ शक्ति सरबाट म सुरु गर्छु। हजुर,
हजुर
मैले सङ्गीतकारहरूमा यतिको सरल भद्र मान्छे मैले देखेकै छैन। किन भन्दाखेरि चाहिँ उहाँ आफ्नो पुरानो पेसागत हिसाबले जुन पदमा बसेर आउनुभएको छ त्यो पदको उहाँलाई अहमै छैन। मैले अरूहरूलाई पनि हेर्दाखेरि चाहिँ कस्तो छ भन्दा चाहिँ अलिकति अहम गर्ने बानी छ, म त ठुलो पोस्टबाट आएको मान्छे भन्ने किसिमको। अब साङ्गीतिक क्षेत्रमा पनि उहाँले एउटा चाहिँ ठुलो भनौँ न ऐतिहासिक भन्न मिल्छ, उहाँलाई चाहिँ वरिष्ठ भन्न मिल्छ। तर उहाँसँग मैले बोल्दाखेरि ऊ गर्दाखेरि त्यो कुनै किसिमको चाहिँ मैले त्यो अहम जस्तो मलाई लागेन। र उहाँले मलाई यस्तो किसिमले मलाई स्कुलिङ गर्नुभयो कि म त सधैँ उहाँसँग बसिरहँ जस्तो लाग्छ। धेरै कुरामा उहाँले मलाई चाहिँ सिकाउनु भएको छ। र अब हाम्रो सुमित भाइ कस्तो भयो भन्दाखेरि चाहिँ उहाँको आवाज, उहाँले चाहिँ मलाई राष्ट्रिय गायक भन्छन् भनेर भन्नुहुन्छ, मलाई लाग्छ कि वास्तवमा मान्छेले सही भन्छन् भनेर। उहाँले जब राष्ट्रिय गीत गाउनुहुन्छ यस्तो मजाले गाउनुहुन्छ कि भित्रैबाट चाहिँ त्यो एक किसिमको उमङ्ग जोस चाहिँ मलाई पनि यस्तो बुढेसकालमा पनि म पनि बाहिर गएर के गर्नु जस्तो लाग्छ।
गाउँ गाउँ जस्तो लाग्छ
उहाँको त्यो बोलीमा पनि मिठास छ हजुर, असाध्यै मिठास छ। र त मलाई त के लाग्छ कि उहाँ जन्मेकै यो राष्ट्रिय गीत गाउनुलाई जस्तो लाग्छ। यो आधुनिकपट्टि मलाई चाहिँ ऊ त्यस्तो ऊ छैन होइन, त्यो छ अब मेरो भावना भनेको मैले। र मैले अहिले जस्तो यसभन्दा अगाडि चाहिँ मेरो दुई तिनवटा एल्बम निस्के तापनि परिस्थिति बेग्लै थियो, तर अहिलेको परिस्थिति कस्तो छ भने म एकदमै सन्तुष्ट छु। मेरो चाहिँ मुटु हाँसेको छ, मेरो मन हाँसेको छ र म अरू ठाउँमा छोडेर पनि काम नभए पनि म यहाँ आउँछु आजकल। यो न्यू प्लाजा मेरो लागि चाहिँ किन भन्दा चाहिँ मैले केही सिक्ने मौका पाउँछु भनेर आउँछु म सधैँ।
भने ऊर्जा लिन आइरहनु भएको होइन, सङ्गीतकार र गायकसँग ऊर्जा लिन आउनु भएको छ।
ऊर्जा लिन आइरहेको छु हजुर, हजुर हजुर, ऊर्जा लिन आइरहेको छ हजुर।
यो पनि राम्रो कुरा हो। यो ऊर्जा लिएर गएर फेरि युकेमै लगानी गर्नुभन्दा अब नेपालमै गर्नुपर्छ।
होइन, मैले त एउटा अठोट गरेको छु हजुर, प्रतिबद्धता छ मेरो।
हजुर,
के भन्दाखेरि चाहिँ अब म जस्तो एक किसिमले म रिटायर्ड मान्छे पनि हो।
हो
अब मैले चाहिँ मेरो जीवनको अन्तिमसम्म कमसेकम वर्षमा धेरै नसके पनि दुई तिनवटा चाहिँ एल्बम चाहिँ ल्याइराख्ने भन्ने अब यसैमा म समर्पित हुन खोजिरहेको छु।
ल्याइराख्ने। जस्तो यो राष्ट्रिय भावको गीतहरू लेखिरहँदाखेरि तपाईँलाई यही मध्ये पनि कुनै गीतले चाहिँ एकचोटि साह्रै पनि टच गरेको हुन्छ, हट टच भन्छ नि, सबैले गर्यो होला, सिर्जना त आफ्नो हो, सन्तान बराबर छन्, तर एउटा अविस्मरणीय कुनै छन्?
हजुर हजुर हजुर, त्यो निर्माणाधीन छ हजुर, फेरि निर्माणाधीन छ।
ए त्यो चाहिँ निर्माणाधीन यहाँ छैन,
यहाँ यसमा छैन, यसमा पनि छ। जस्तै यसमा चाहिँ जस्तै यो पाँचवटै गीतमा यो चारवटा गीतमा चाहिँ पीडा छ, सबै छ। तर अहिले जुन निर्माणाधीन छ त्यसमा मैले उहाँ सरसँग छलफल गर्दाखेरि उहाँ अझै बढी पीडा छ सर।
अझ बढी पीडा छ।
त्यो यसमा चाहिँ विदेशमा बस्ने नेपालीहरूको अलिकति पीडा छ भनेपछि त्यो सम्पूर्ण नेपालीको पीडा चाहिँ अब आउनेवालामा छ सर।
पीडा भयो।
आउने नेपाली मन टूमा चाहिँ छ त्यो
ए
त्यसको चाहिँ शब्द चाहिँ अब उहाँकै उसमा सुन्नुभयो भने राम्रो हुन्छ। यो जङ्गे पिलर सम्बन्धी छ हजुर, एकदमै गजब छ, उहाँले नै भन्न सक्नुहुन्छ
जङ्गे पिलर होइन, सीमा रक्षाको कुरा रह्यो
छ हजुर।
हजुर। यसले चाहिँ मलाई लाग्छ कि
अर्को पृथ्वीनारायण शाह खोजिरहेको छ आजको अर्को गीतमा।
हो हजुर, त्यो एक किसिमले अब त्यो आवश्यक पनि देखिरहेको छु मैले। यो जुन विभाजन छ अब यसलाई चाहिँ एकीकरण किसिम गर्ने कुनै नेता जन्मेन अथवा कुनै त्यस्तो किसिमको चाहिँ नेतृत्व वर्ग जन्मेन भनेपछि भोलिको दिनमा लाग्छ केही न केही गडबड हुनेवाला छ जस्तो लाग्छ मलाई।
यही कुरा गरिरहँदाखेरि एउटा सुमित दाईसँग एउटा गीत पनि हामी सुन्न चाहन्छौँ, किनकि गफको निरन्तरतामै गीतले पनि अलिकति ऊर्जा थप्छ।
सुन्नु हजुर, पक्कै पक्कै हो,
यही एल्बमबाट एउटा गीत।
अब हाम्रो नेपालीपन नेपाली मन मुटुमा छ नेपाल, जाति धर्म संस्कृति यो वीर जातिको, याद ताजै छ मुटुमा नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको।
यो गीत सिर्जना गरिरहँदा, सङ्गीत सिर्जना गरिरहँदा कतै कतै औँलाहरू चाहिँ जिरिङ्ग बनाएन?
एकदमै एकदमै। मलाई त अब अहिले सुमितले गाइरहँदा त मलाई पनि गाउँ गाउँभित्र मेरो मन गाइरहेको थियो होइन, एकदम मन।
एकचोटि सुनाउन त के भयो त?
अब यो होइन, मलाई फेरि अब यहाँ पाँचवटा गीत छ, यो पाँचवटा गीतको अलग अलग एउटा ठाउँ छ, राम्रो छ।
हजुर,
र ऊ गाएका, म पनि गायन ब्याकग्राउन्डबाट आएको हुनाले मलाई पनि घाँटी चिलाइहाल्यो, चिलाउँदै चिलाइहाल्यो है।
एउटा गाइहाल्नु।
अर्को गीत गाउँछु म चाहिँ।
हजुर,
सबैभन्दा राम्रो मेरो प्यारो नेपाल देश लाग्छ, सबैभन्दा राम्रो मेरो प्यारो नेपाल देश लाग्छ, देशभक्तिको रगत मेरो, देशभक्तिको रगत मेरो, हरेक नसामा बग्छ बग्छ।
साह्रै राम्रो फिलिङ्स छ,
एकदम छुन्छ, मलाई पनि छोएको छ, त्यसले मैले गाइ पनि हालेँ।
सम्पूर्ण देश चाहिँ दिमागभित्र गुन्जिएको छ।
एकदमै एकदम। वास्तवमा अहिले मैले जुन भने यो सातौँ एल्बममा आइपुग्दाखेरि जुन कृष्णबहादुर थापाज्यूसँगको एउटा सहकार्य हाम्रो भयो, यसले ज्यादै चाहिँ मलाई अझ बढी नै चाहिँ सन्तुष्टि दिएको छ र म अझ बढी उत्साहित भएको छु, अझ ऊर्जा मिलेको छ, युवा बनाएको छ।
अझै ऊर्जा मिलेको छ, युवा बनायो।
मेरो त वास्तवमा 10-20 वर्ष उमेरै घटाइदिएको छ युवाको सङ्गतले गर्दाखेरि।
ठिकै छ, युवा जोस जागर अझै फेरि आउनेछ।
हजुर
जस्तो सङ्गीतकै सिर्जनाको कुरा गरौँ,
हजुर
कृष्ण दाईको शब्दले, यो एल्बमभित्रको शब्द कुन चाहिँ शब्दले तपाईँलाई एकदमै छोयो?
हजुर,
यी मध्ये छुन त सबैले छोएर सिर्जना भयो, छोयो, तैपनि भुल्नै नसक्ने गरेर छुने हुन्छ नि,
सबैले छोएको छ। हजुर, सबै छोएको छ। यो होइन, एकदमै यो अहिले मैले जुन गाएँ यसैले छोएको छ, एकदमै यो छुने खालको छ।
यसैले छोयो, यसैले छोयो।
मैले धेरै ठाउँमा गाइसकेँ, त्यही कारणले पनि मैले यो एल्बमको विषयमा कुरा आउँदा यही गीत गाउँछु मैले प्रायः जसो। अनि यो चाहिँ एकदमै भावनात्मक छ र यसमा शब्दहरूको प्रयोग यति राम्रो राम्रो प्रयोगहरू भएको छ। यो गीत मात्रै होइन, अरू गीतहरूमा पनि, जस्तो अहिले सुमित भाइले गाउनुभएको गीतमा पनि एउटा छ त्यहाँ, जिउँदाको जन्ती मर्दाका मलामी नङ मासु झैँ हामी, यी शब्दहरूको प्रयोगहरू यति मन छुने गरी भएको छ। वास्तवमा एउटा हामी सामाजिक हिसाबले जुन एक मन एक मुटु हो नि जुन छ, त्यतामा कता कता खलबलिएको छ हिजोका दिनका यी उखानहरूले। त्यो हामीलाई कतै कतै हाम्रो समाज, हामी जुन बन्धनमा थियौँ, यो कुरालाई फेरि घोचेर कतै हामी त्यतातिर फर्किनुपर्छ भन्ने कुरा सन्देश पनि दिन्छ। जिउँदाका जन्ती मर्दाका मलामी, हामी चाहिँ यस्ता छौँ कि नङमासु चाहिँ हाम्रो सम्बन्ध हो भन्ने यी शब्दहरूको प्रयोग जुन उहाँले गर्नुभएको छ, यो शब्दले चाहिँ हामीलाई पुनः पुराना हाम्रा दिनहरूमा, हाम्रा सामाजिक संस्कृतिहरूमा चाहिँ फर्काएको मैले महसुस गर्छु। यीले मलाई मात्रै होइन, अरू देशवासीहरूको मन पनि छुन्छ जस्तो मलाई लाग्छ।
जस्तो विदेशमा बस्ने गीतकारहरू र नेपालमा रहेर सङ्गीत सिर्जना गर्ने सङ्गीतकारसँग कुराकानी कहिले कहिले हुँदाखेरि गीत त पठाउँछन् तर निबन्ध पठाउँछन्, हामीले चाहिँ गीत बनाउनुपर्छ।
हजुर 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 हजुर,
हजुरलाई चाहिँ कृष्ण दाईप्रति चाहिँ त्यस्तो लाग्यो कि लागेन कि
एकदमै लागेको छैन। उहाँले जस्तो लेख्नु भएको छ सर्लक्क छिरेको छ, सर्लक्क छिरेको छ।
कतै बाँच्नु पर्यो कि
उहाँको वास्तवमा गीत हुनको लागि जुन एउटा विशेषणहरू चाहिन्छ, त्यसमा लयात्मकता, त्यो गेयात्मकता अनि रिदममा हुनुपर्छ भन्ने चाहिँ उहाँले वास्तवमा उहाँले गाउनु त भएको छैन।
त्यो फ्रेमभित्र?
म चाहिँ उहाँलाई के चाहिँ भन्छु, पक्कै भित्री बाथरुम सिङ्गर चाहिँ हुनैपर्छ, उहाँ भित्रभित्र गुनगुनाउनुहुन्छ होला, त्यो गुनगुनाएर लेख्नु भएको छ त्यहाँ। त्यस कारणले गर्दा मलाई सहजता भएको छ, किन म रिदममा चल्नुपर्छ, लयमा चल्नुपर्छ। त्यो रिदममा र लयमा चल्ने चाहिँ भित्री ब्याकग्राउन्ड चाहिँ उहाँको बाथरुम सिङ्गिङ हो जस्तो मलाई लाग्छ त्यो।
होइन कृष्ण दाई पहिला गाउनुहुन्थ्यो कि हो त्यसो?
यो उहाँले यो भन्दाखेरि मलाई पनि खुब हाँसो छुट्यो। वास्तवमा त्यो यङ उमेरमा चाहिँ त्यो एउटा हुन्छ, प्रत्येक मान्छे बाथरुम सिङ्गर हुन्छ जस्तो लाग्छ मलाई। त्यो गुनगुनाउँथेँ। तर अहिले उहाँले एउटा कुरा के समात्नुभयो भन्दाखेरि चाहिँ यो गीतहरू रचना गर्दाखेरि चाहिँ पक्कै उहाँ चाहिँ गुनगुनाउँथ्यो भन्ने जुन भन्नुभयो त्यो वास्तवमा हो पनि, त्यो सही पनि हो।
हो, सत्य हो।
त्यो मैले त्यस्तो किसिमको लयले चाहिँ उ गर्ने थिएन, तर मैले यो शब्द त्यसमा मिल्छ कि मिल्दैन, जस्तो एउटा लाइन बनाएँ मैले, त्यहाँबाट दोस्रो लाइन बनाउने बेलामा चाहिँ त्यो पहिलो लाइनको उसँग चाहिँ म्याच गर्छ कि गर्दैन, हजुर तारतम्यता मिल्छ कि मिल्दैन, जस्तो
हजुर, जस्तो मिल्यो कि मिलेन
त्यो रिदमसँग जान्छ कि जाँदैन त्यो
रिदमसँग जान्न त्यस्तो। जस्तो यो सेक्सपियरको चाहिँ एउटा थ्योरी मैले चाहिँ मेरो गीतमा लगाउँछु। उसले के भनेको छ भन्दाखेरि चाहिँ सुरुको लाइन चाहिँ अलिकति सस्पेन्स टाइपको उ गर्ने, त्यहाँबाट दोस्रोमा रिजन, तेस्रोमा एक्सप्लेनेसन गर्नुपर्छ भनेर चाहिँ उसले भनेको छ। त्यही अनुसार मैले आफ्नो गरेको छु हजुर, जान थ्योरी अनुसार गरेको छु हजुर।
थ्योरी अनुसार जानुभयो भने सेक्सपियरको थ्योरी अनुसार। कता कता फेरि हजुरको बसाइ उता बुटवलतिर रूपन्देहीतिर भएकोले त्यो लोकपनले पनि छोएको हो कि?
हजुर हो, त्यो पनि हजुर। म जस्तो त्यहाँ बस्ने बेलामा चाहिँ अर्घाखाँचीतिर, यता गुल्मीतिर त्यता गइरहन्थेँ। अब जस्तो यसमा मैले एउटा शब्द प्रयोग गरेको छु, चाँचरी पाखा लैबरी भाखा, त्यो मैले त्यतै सुनेको हजुर। अब यो भक्तपुर जाँदाखेरि पनि त्यो मलाई जब कानलाई हेर्छु मैले त्यो सम्झना आउँछ त्यो भाखा हजुर, आँखाभरि छ भन्ने कुरो
चाँचरी पाखा लैबरी भाखा यस्तो खालको भने त्यो ग्रामीण परिवेशले पनि हजुरलाई छोइरह्यो।
हजुर छैन हजुर।
कति उमेरमा हजुर चाहिँ विदेश जानुभएको?
म गएको त भयो हजुर, धेरै भयो हजुर। अब लगभग अब भनौँ न यो 30 वर्ष जति भयो कि हजुर।
30 वर्ष भयो। 30 वर्षभन्दा अगाडिको जीवन त यही पाखा पखेरामा पुगेको छ।
त्यही पाखा पखेर हजुर। हजुर
त्यही भएर पनि नेपालीपनले त्यो डाँडा काँडा हिमालले चाहिँ दिमागमा, दिल के भन्छ मनमा बस्न सफल भयो, गीत सिर्जना भयो।
हजुर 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 हजुर।
प्रवास रहँदाखेरि नेपाललाई कसरी सम्झिन्छन् मान्छेहरूले?
अब नेपालमा सम्झिने त अब मलाई लाग्छ धेरै कारणहरू छ हजुर। अब जस्तो के छ भन्दाखेरि चाहिँ एक त नेपालप्रतिको माया, अब यहाँ बस्दाखेरि चाहिँ जुन एउटा मान्छेले चाहिँ आनन्द पाउँछ, जस्तो यहाँ उसले चाहिँ केही नगरे पनि सामूहिक रूपमा परिवारले चाहिँ काम गरेर चाहिँ जीवन बाँच्ने किसिमको आफ्नै शैली छ यहाँ। तर उहाँ गइसकेपछि आफूले व्यक्तिगत रूपमा काम नगरिकन फेरि त्यहाँ गुजारा चल्न बहुत गाह्रो हुन्छ। त्यसले गर्दाखेरि पनि सम्झिन्छन् अब मान्छेले चाहिँ अब आमाले गरेको त्याग, बाउले गरेको त्याग, दिदीबहिनीले गरेको कुराहरू, दाइभाइहरूले चाहिँ सहयोग गरेका कुराहरू, हजुर परिवार सम्झिन्छन् हजुर।
त्यहाँ गएपछि परिवार सम्झिन्छ होइन,
त्यहाँबाट परिवार सम्झिसकेपछि उसलाई फेरि राष्ट्र पनि सम्झिन्छ हजुर।
हिजो गाउँमा खेलेका दिनहरू सम्झिन्छ, दुःखका दिनहरू सम्झिन्छ,
हजुर सम्झिन्छ, साथीभाइहरू त्यही झलझलै त्यही आउँछ याद।
त्यही दुःखमा रमाइलो थियो भनेर उताको उसको चाहिँ त्यो के भन्छ, त्यहाँ गएपछि त मेसिन बन्न गएको भन्छ नि त्यहाँ, होइन?
हजुर मेसिन बन्न गएको प्लस चाहिँ यसमा फेरि शब्द याद आयो मलाई, जस्तो राम्रो खाए पनि राम्रो लाए पनि मन यहाँ नियास्रो छ भन्ने।
लाए पनि
हामीहरू चाहिँ उहाँ कस्तो हुन्छौँ भन्दाखेरि चाहिँ पैसा त कमाइन्छ, त्यहाँबाट चाहिँ हामीहरू चाहिँ त्यो सुनको पिँजरामा राखेको सुगा जस्तो मिठो सुन त हो, अब मिठो मिठो खाना पाए तापनि हामीले बरु यहीँ बरु कोदो फापरको रोटी त्यस्तो छ हजुर।
सुन त हो, जिन्दगी एउटा पिँजडाभित्र छ।
जन्मे हुर्के देशको माटोमा माया मुटु भरि छ, जन्मे हुर्के देशको माटोमा माया मुटु भरि छ, चाचरी पाखा लैबरी भाखा आँखा भरि छ, चाचरी पाखा लैबरी भाखा आँखा भरि छ।
अब हामी कुराकानीकै अन्तिम अन्तिममा छौँ।
हजुर,
यो समय म्युजिक खबरका लागि समय मिलेको छ। कृष्ण दाई युकेदेखि आउनु भएको छ, छोटो समयमा एल्बम निर्माण गर्नुभयो तिनजना मिलेर, होइन?
सम्भवतः हाम्रो फास्टेस्ट, अहिलेसम्मको फास्टेस्ट अल्बम हुनुपर्छ यो।
फास्ट अहिलेसम्म कति कति दिनमा सक्नुभयो?
हामीले चाँडो सबभन्दा चाँडोसम्म झन्डै एक महिनाभित्र त हामी रिलिजै गऱ्यौँ, हामीले रिलिजै गऱ्यौँ, 5वटा गीत गरेका छौँ।
एक महिनाभित्र पाँचवटा गीत होइन
त्यसलाई चाहिँ हामी सङ्गीत गरी, रेकर्डिङ गरी, प्रडक्सन गरेर रिलिजै गऱ्यौँ, विमोचनै गऱ्यौँ हामीले एक महिनाभित्रमा।
रिलिजै गर्नु एक महिनाभित्र। यो त धेरै फास्ट पनि,
अझै कम हो हजुर।
अझ समय कम छ होला, त्यो बिचमा वेस्टेजहरू छ त्यहाँ आज,
म आज आएको चाहिँ जम्मा 28 दिन मात्रै भइरहेछ
28 दिन भयो भने एक महिना पनि पुगेको रहेनछ।
किन वर्कआउट मैले अगाडि गरेँ त्यस कारणले भन्नुभयो भाइले चाहिँ
हजुर।
अगाडि नै शब्द आइपुग्यो,
अलिकति शब्द आइपुगेर वर्कआउट गरेको छु मैले।
होइन, त्यो सबै शब्द आएको थिएन, तिनवटा शब्द चाहिँ, तिनवटा शब्द मात्रै आएको थियो दाइ, दुइटा उहाँ आएपछि आएको हो।
आएको थियो दुइटा फेरि उहाँ आएपछि नि शब्द आएको फेरि त्यो फास्ट भएको यो
धेरै फास्ट भएछ। भनेको अब शब्द तिनवटा अगाडि आयो, दुईवटा पछाडि आयो, तर फ्रेम चाहिँ बनिराखेको थियो।
दुइटा चाहिँ पछि यहाँ आएर यहीँबाट
दाइ आउने बित्तिकै काम सुरु भयो।
फ्रेम बन्दै थियो हजुर, सुरु भइहाल्यो हजुर।
धेरै धेरै धन्यवाद छ।
एउटा सहज भएको चाहिँ एउटा गायक सिङ्गल भएर पनि सहज भएको त्यो तिनजना सोलो भएकोले अलिक कम्फोर्टेबल चाहिँ हुन्छ त्यो गर्दाखेरि सहज, पक्कै पक्कै।
त्यो पनि हो, त्यो पनि सबै सोलो भएर होइन, सहज बन्यो। धेरै धेरै धन्यवाद। यो म्युजिक खबरको बसाइमा हामी रमाइला कुराकानीहरू गऱ्यौँ।
अनि अब जाँदा जाँदै अन्तमा चाहिँ हामीले धन्यवाद दिन छुटाउनु हुँदैन। हाम्रो भाउजू हुनुहुन्छ सङ्गीता थापा,
सङ्गीता थापा प्रस्तुतकर्ता,
सङ्गीता थापा प्रस्तुतकर्ता लगानीकर्ता,
प्रस्तुतकर्ता, एल्बमको प्रस्तुतकर्ताहरूलाई चाहिँ हामीले छोड्नु भएन, छुटाउनु भएन।
हजुर एकदमै उहाँको चाहिँ सहयोग छ पुरा
एकदमै सहयोग साथ छ हामीलाई। नेपाली मन मात्रै होइन, अब नेपाली टूको लागि पनि एकदम उहाँ एकदम खुसी हुनुभएको छ, एकदमै मन पराउनु भएको छ हाम्रो यो नेपाली मन एल्बमलाई।
पछिल्लो समय एल्बम निकालेर प्रतिफल छैन भनिरहँदा पनि यत्रो लगानी गर्ने स्रष्टा सर्जकहरूमा गीत सङ्गीत उद्योगले सलाम ठोक्नै पर्छ होइन, भाउजूप्रति आभार व्यक्त गर्नै पर्छ।
पनि हजुर। हो हो हो, भाउजूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु हामी, एकदमै चाहन्छु हजुर।
हामी यो म्युजिक खबरको बसाइमा आज बिट मार्छौँ यहीँ नै। सङ्गीतकार शक्ति बल्लभज्यू, गीतकार कृष्णबहादुर थापाज्यू र गायक सुमित खड्काज्यूलाई धेरै धेरै आभार प्रकट गर्दै आज हामी यो कार्यक्रमबाट छुट्छौँ।
नमस्कार।